भूपेन सर।
के र?
हेलो गाइस, सबैजनालाई welcome my YouTube channel भ्लगमा।
गइहाल्ने?
यसरी नै त बोल्ने होला नि।
गइहाल्ने?
अन्त।
गो जाने कि एकछिन बस्ने?
जाने अब। यहाँ पक्रिनु, पक्रिनु, यस्तो गरेर। होइन।
के गरे हौ? जब एउटा ऊ पनि छिराउनु नसक्ने आइमाई आएको, यस्तो आइमाई बिहे गरेर मैले दुःख पाएको छु नि।
कहिले छिरा?
जाने कि एकछिन बस्ने?
जाने भने टोपी खोइ, टोपी।
टोपी अरे। के भन्नु र, आइमाईलाई टोपी भन्छ।
हेलो साथीहरू, सबैजनालाई हाई हेलो। के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ है? हामी चाहिँ चट्ट लगाएर अब सचाइ केन्द्र जान लागेका छौँ। आज चाहिँ हामी कहाँ जान्छौँ शनिबार शनिबार भनेर तपाईँहरूलाई देखाउनेछौँ साथीहरू। सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा चाहिँ। सबैजनाले सब्सक्राइब पनि गर्नुहोला हाम्रो भिडियो चाहिँ भन्न चाहन्छु। हामी चाहिँ यत्रो कपडाहरू सपडाहरू धोएर चाहिँ अब चाहिँ हामी बाटो लाग्यौँ साथीहरू।
कति बज्यो अरे?
10:30 भनेको, अहिले म कति बज्यो कति बज्यो भनेर
यत्रो समय छ नि अझ।
सोधिबस्दा त म बडाङ के बडाङ ठट्टाउनु मन टोपी चाहिँ लाऊ है, टोपी चाहिँ लाऊ है, मलाई टोपीले उ गर्छ है।
गएर बस्नुपर्छ, म झ्याउ लाग्छ नि।
टोपी लाऊ है।
ट्राफिकहरू होला कता कता।
प्लास्टिक?
ट्राफिक।
ल है नानी हो, ल है। सबैजनालाई के छ र लानु म चाहिँ कहाँ जानु पानीमा फुल्कीमा, ए पानीमा फुल्कीमा, बोतल रक्सीले हो छन्नै घोल्टिना। होइन, पछाडि गाडी आउँदैछ। ए तिमी कहाँको म कहाँको कहाँको लाउँ है माया, वारी र पारीको फापर बारीमा, फापर बारीमा कस्तो खालको चरा नाच्या छ। ओ, गीतले त एक आँखे मार्केट टिप्छ क्या हौ? भन्छ?
हुँ?
मार्केट टिप्छ क्या हौ गीतले?
टिप्छ जस्तो छ।
तिमी कहाँको म कहाँको कहाँको लाउँ है माया, वारी र पारीको ससुरालीमा, खेल खेलमै दिल बस्यो कान्छी सालीमा।
अलि सिधा मजाले दह्रो बस्ने हो कि नहल्लिकन?
नहल्लिकन त बसिया छ त, कति कराउँछौ तिमीहरू, कति कराउँछौ? कस्तो बुढी करा करा गर्ने तिमीलाई बानी बसिसकेको छ क्या हो गाँठा? म त रिस उठ्छ अहिले फेरि।
अर्काको गाडीको नम्बरहरू खिच्नु हुँदैन है।
कहाँ गाडीको नम्बर छिपिया हो त नि? के कुरा गर्छ हौ? यहाँनिर गाडीको नम्बर छिपिया हुन्छ। आफ्नै बुढाले नै सबैको गाडी खसाल्नु खोज्छ र त मलाई।
यहाँ त ट्राफिक छ जस्तो छ त।
छ। छ कि छैन हेर्नुपर्छ है। पोखरा छ जाँठा, पोखरा नि। छैन, छैन।
भएन?
छैन। भरे बेलुका चाहिँ हुन्छ क्या। भरे बेलुका त उहाँ माथिबाट आएर सट्ट घुम्नुपर्छ नि। गाह्रो छ, गाह्रो छ। हामी चाहिँ जाँदैछौँ साथीहरू, होइन। चोराली जाँदा खेल खेलमै दिल बस्यो कान्छी साली। ए भट्टा हिँड न, के को ढिलो हुन्छ हौ? सच्चाइ पुग्नुलाई, मार्ग पुग्नुलाई ढिलो हुन्छ? कसले भने ढिलो हुन्छ भने? फुर्ती त नलाउनु त गाँठो, 2 रुपियाँ फुर्ती लाउने बानी नि मलाई रिस उठ्छ। अनि हामी चाहिँ साथीहरू, ए साथीहरू, हेर्नुहोस्, हामी चाहिँ यस्तो गाउँठाउँमा बस्छौँ। साथीहरू, हेर्नुहोस् है, सबैजनाले हेर्नुहोस्।
लडाइदिउँ बाइक, भाइरल भइन्छ।
अरे लडाइदिउँ अहिले म पैसा थुप्रो छ भने लडा। मलाई चिस्राम चिस्राम नगर है कान्छा। ल ल भुपु, मलाई चिस्राम दाचे नगर ल। लड्नै मन लागेको छ भने एक्लै बसेर लड, मलाई चाहिँ नलडाऊ। मैले बुढाले मलाई लडाउँछ कि बुढाले मलाई लडाएर मार्छ कि भनेर बाइक किनिदिया होइन नि फेरि, अलिक विचार गर है ल। बाइक लडाइदिउँ भाइरल, तिमीहरूलाई भाइरलै हुनु मन छ भने टाक्टो लुगा खोलेर नाङ्गा झार हिँड अनि भाइरल हुन्छौ। बुझ्यौ नि? अबदेखि अलिकता मान्छे भएर धेरै कुराहरू सोच्नुपर्छ। भाइरलै सबै थोक होइन। तिमीहरूले मलाई के चान्स मारे हो? चान्स मारे हो भने
थोरै तरुनी एउटा चान्स मार ल।
अनि भ्यार्र गर्छौ, अँगाल्नु लाउँछौ, फेरि भ्यार्र गर्छौ, अँगाल्नु लाउँछौ। चान्स नमार है, मलाई मन पर्दैन है चान्स मारेको। चान्स मार्थ्यौ भनेदेखि के अरे पहिले बिहे गरेर कता हिँड्यो भने यो रन्डा किन बौलाएर मर्छ यसलाई किन बौलाउनु?
यता हाने क्या,
यो बौलाउनु देखाले बेला बेला भेटिरहन्छ यसलाई। आशा यसलाई म अहिले म के भन्नु, म अहिले बनाइदिन्छ। चान्स मारिरहन्छ र डेटिङ जाने, डेटिङ जाने।
किन जानु डेटिङ?
ऊ जाऊ त्यो घारीतिर डेटिङ, एउटा केटी टिपेर जाऊ। केटी त के पाउँथ्यौ, यसो त्यो बाटोमा यसो काठी भेट्छ होला, काठी च्याप्प पक्रेर च्याप चप मोही खाइदेऊ। चान्स त मारिरहन्छौ त, छिटो हिँड्लाउ भन्दा त। मलाई घामले कस्तो पोलाछ कान्छा, घामले पोलाछ साथीहरू। यो बुढाको नक्कल ढटी देख्नुपर्छ क्या साथीहरू। बुढा नक्कले बुढा फेला पारेपछि चाहिँ साथीहरू के रोजाना छ जिन्दगीमा। मरिजान्छु भन्दा मरिजान्छु जस्तो लाग्छ। कति साह्रो नक्कल पाऱ्यो भने क्या, बाइकको घुमाइरहन्छ र एक ठाउँमा घर घर पार्दै। मरे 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 बाबे बाबे बाटो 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 बाटो। यस्तो पाराको बाइक कुदाइले चाहिँ म ऐया, हात पनि गलो, हात पनि गलो, हात पनि गलो। आँच पहिले, आँच पहिले, आँच पहिले, आँच पहिले। ल हेर्नु साथीहरू, टुप्पो यसरी बौलाउँछ क्या बेला बेला, अनि त्यसरी गलाउँछ। हातै गर्दा टुप्पो साट्छ।
म मेरो ईश्वर सबैको, यो सृष्टि हो ईश्वरको, होइन कसैको। हाम्रो सृष्टि हो त हजुर? होइन कि त होइन, हाम्रो परमेश्वरको सृष्टि हो। त्यसैले हामी एकदम आनन्द गरेर परमेश्वरको वचन लिन आएका छौँ। हरेक रोगबाट स्वर्गबाट छुटकारा पाउनको लागि,
साथीहरू, हामी चाहिँ आइसकेका छौँ। सच्चाइ केन्द्र आइसक्यौँ फाइनली साथीहरू।
धार्मिकताको पानी खन्याउनको लागि र जलिरहेको शरीरमा एकदम वचनको मलम लगाउनको लागि हामी यो ठाउँमा आएका छौँ। यो ठाउँबाट हामी त्यो मलम लगाउनको लागि र धार्मिकताको पानीको शान्त स्वभाव स्वरूपबाट हामी नचुकाउन एकदमै आनन्द गरेर परमेश्वरको वचन।
मजाले नाच्यो त दिल खोलेर नाच्यो त आज त। अस्ति त सुतेको थियो अरे। खै त अब सानो भाइ गयो है गीत गाउनलाई।
ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा सबजना बस्नुहोला। पहिला जनबाट दुईटा भजन गरिन्थ्यो होइन, तर पनि समयको बावजुद हामीसँग समय जम्मा 3 घन्टाको हुन्छ। त्यो 3 घन्टामा हामीले सबै कुरा भ्याउनु पर्ने हुन्छ। त्यही भएर
हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा तिनै लोकका सृष्टिकर्ता जगतको मालिक परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। पोखरामा हुने सुशीला म्यामको होल फ्यामिलीलाई यहीँबाट नम्र नमस्कार, उच्च सम्मान छ भन्न चाहन्छु। अनि टाढोको दूरीलाई नजिक ल्याउनु हुने हाम्रो जानुका म्यामको होल फ्यामिलीलाई नम्र नमस्कार, उच्च सम्मान छ भन्न चाहन्छु। मेरो चाहिँ गवाही भन्नुपर्दाखेरि योभन्दा 2-3 हप्ता अगाडि चाहिँ हामी चाहिँ रुममा बसिरहँदाखेरि बाहिर पार्किङ गरेर राखेको बाइक चाहिँ हरायो। अनि हामी चाहिँ 10, 11, 12 बजे राति राति पुलिस चौकी पनि धायौँ। अनि म्यामहरूको ठाउँ पनि आइपुगेका थियौँ राति राति, र पनि अझैसम्म भेटिया छैन। केही छैन, त्यो नभेटेर के भयो त? मेरो पिता परमेश्वरले फेरि पनि अर्को जुटाइदिइसक्नु भएको छ। यसमा पनि पितालाई करोडौँ करोडौँ धन्यवाद गर्छु गुरु येशूको नाममा। हिजो संसारीमा हुँदाखेरि हरेक समस्याहरू थियो, तर आज पिताको अनगिन्ती समस्याहरू थियो। त्यो समस्याहरूलाई पनि येशूमा हटाएर पिताले अगाडि बढाउँदै जानुभएको छ। यसमा पनि पितालाई करोडौँ करोडौँ धन्यवाद गर्छु गुरु येशूको नाममा। र आज 3-4 दिन भयो है, हाम्रो चाहिँ लाइसेन्स पनि छैन। अनि हामी चाहिँ यहाँ बाइकमा आउँदै थियौँ, यहाँनिर घरबेटीको चाहिँ सिसा के अरे चप्पलले लागेर चाहिँ झ्यालको सिसा फुटेको थियो र सिसा ल्याउन लागेको थियौँ। अनि बाटोमा चाहिँ एकदम 6-7 जना पुलिसहरू बसिरहनु भएको रहेछ। अनि त्यहाँनिर हामीलाई समायो अनि बिल बुकहरू लाइसेन्सहरू खोज्यो। अनि हामीसँग लाइसेन्स चाहिँ थिएन, बिल बुक झिकेर थियौँ। अनि उहाँले बिल बुक पनि हेर्नु भएन होइन। अनि के भन्नुभयो भने तपाईँ त टिकटकर होइन, तपाईँलाई मैले टिकटकमा देख्छु नि, तपाईँको म फ्यान हो नि भनेर भन्नुभयो। यसमा पनि ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु गुरु येशूको नाममा। संसारमा।
ईश्वरलाई धन्यवाद। मसीह येशूको नाममा जति पनि।